रेडिकल एन्ड सर्डको 2 मार्क्समा सोध्ने क्वेसनहरू चाहिँ म तपाईँलाई केही क्वेसनहरू चाहिँ यहाँ एक्जाम्पलको लागि गराउँछु। जस्तो नम्बर 1 मा के छ त भन्दाखेरि सिम्प्लिफाई भनेर चाहिँ हामीलाई भनेको छ। सिम्प्लिफाईमा के छ त भन्दाखेरि रुट 32 छ, त्यसै गरी प्लस रुट 8 छ, त्यस्तै माइनस 72 छ। अब यस्तो खालको क्वेसन आउँदाखेरि हामीले कसरी गर्ने भन्दाखेरि यो पनि एकदमै सजिलो छ। फर्स्ट अफ अल हामी सोलुसन लेख्छौँ। सोलुसन लेखिसकेपछि हामी हियर लेख्छौँ र क्वेसनमा जे छ त्यही कुरा चाहिँ हामी पहिलो स्टेपमा लेख्छौँ। भनेको 32 प्लस 8 लेख्छौँ, माइनस 72लाई चाहिँ हामी यसरी लेख्छौँ। अब हामी के गर्छौँ भन्दाखेरि इक्वल टु लेखेर चाहिँ बाँकी कुराहरू गर्छौँ। जस्तो हाम्रो फर्स्ट स्टेपमा हामी यो 32लाई चाहिँ हामी टुक्र्याउँछौँ। सो अब यसमा तपाईँले साइडमा टुक्राउन सक्नुहुन्छ, यदि तपाईँले मनमा नै गर्न सक्नुभयो भने झनै राम्रो भयो। सो 32लाई तपाईँले यसरी टुक्राउनुहोस् कि 2 यो भनेको 16 भइहाल्यो, 2 यो भनेको 8 भइहाल्यो, 2 4 यो भनेको 2, यसरी 2 भनेको 2 को पावर कति हुने भयो भन्दाखेरि 2 को पावर 5 रहेछ यो भनेको। अनि त्यसै गरी भनेको प्लस यो 8लाई पनि टुक्राउँदाखेरि एकदमै सिम्पल छ, यो 2 को पावर 3 हुन्छ, माइनस यो भनेको के हुन्छ भन्दाखेरि 72 भनेको चाहिँ तपाईँको 2ले गर्दाखेरि 36 हुन्छ। यसलाई हामीले डाइरेक्ट स्क्वायरको फर्ममा लानु पर्दाखेरि चाहिँ 6 6ले चाहिँ यसरी गर्न सकिन्छ। भनेपछि अब हामी के लेख्न सक्छौँ भन्दाखेरि 2 इन्टु 6 स्क्वायर यसरी लेख्न सक्छौँ 72लाई। अब यसलाई अझ हामी विस्तृत रूपमा अझ स्ट्यान्डर्ड फर्ममा लानु पर्दाखेरि हामी के गर्छौँ फर्स्ट स्टेपमा भनेको 2 को स्क्वायर इन्टु 2 को स्क्वायर इन्टु 2 गर्छौँ। त्यसै गरी प्लस यो यसलाई 2 को पावर 3लाई हामी 2 को पावर 3 सरी 2 को पावर अथवा 2 स्क्वायर गर्छौँ इन्टु 2 प्लस अब यसमा हामी डाइरेक्ट के गर्छौँ भन्दाखेरि यो 6 स्क्वायर भएको हुनाले 6 बाहिर ल्याउँछौँ र 2लाई हामी जस्ता ओ सरी प्लस भएछ माइनस 6 बाहिर ल्याउँछौँ र यो 2 जस्ताको तस्तै यसरी लेख्छौँ। अब यसमा हामी के गर्ने भन्दाखेरि यो 2 स्क्वायरले एउटा 2 बाहिर आउँछ र अर्को 2 स्क्वायरले एउटा 2 बाहिर आउँछ र यो 2 हामी जस्ताको तस्तै लेख्छौँ रुट 2। त्यसै यो 2 स्क्वायरले एउटा 2 बाहिर, भित्र 2 जस्ताको तस्तै माइनस 6 रुट 2 भनेको 4 2 2 माइनस 6 2। अब यसमा भनेको सिम्पली एडिसन र सबट्र्याक्सनको कुरा छ। यहाँ भनेको 4 र 2 जोड्दाखेरि कति हुन्छ 6 हुन्छ हैन। 6 रुट 2 माइनस 6 रुट 2 भनेको कति हुने भयो भन्दाखेरि 0 हुने भयो। यो नै हाम्रो एन्सर हो। त्यसै गरी अब नम्बर 1 पछाडि हामी नम्बर 2 मा पनि झन्डै यस्तै यस्तै खालको क्वेसन छ। क्वेसनमा के छ त भन्दाखेरि सिम्प्लिफाई भनेर नै छ। हामी 125 माइनस 45 प्लस 5 यो क्वेसनमा हामी हेर्छौँ। अब सिम्पली भनेको स्टेपहरू तपाईँले त्यही स्ट्यान्डर्ड स्टेप फलो गर्नु पर्यो। सोलुसन लेखेर तपाईँ हियर लेख्नुहोस् र हियर लेखिसकेपछि 125 माइनस 45 प्लस 5 यसरी लेख्नुहोस्। अब तपाईँले यति लेखिसकेपछि इक्वल टु लेख्नुहोस्। अब 125लाई हामीले कसरी टुक्राउन सकिन्छ भन्दाखेरि सिम्पली तपाईँले अब बुझ्नुपर्छ कि 125 भनेको 5 इन्टु 5 इन्टु 5। अब यसलाई हामी के कसरी लेख्न सक्छौँ भन्दाखेरि 5 स्क्वायर इन्टु 5 को रूपमा चाहिँ लेख्न सक्छौँ। भनेको अब यहाँ 5 स्क्वायर इन्टु 5 यसरी लेख्ने, माइनस अब यो 45लाई हामीले कसरी टुक्राउने भन्दाखेरि यो भनेको 9 इन्टु 5 हो। अब 9लाई हामी स्क्वायरको रूपमा लेख्नु पर्दाखेरि हामीले 3 स्क्वायर इन्टु 5 यसरी लेख्छौँ। अब यसलाई हामीले 3 स्क्वायर इन्टु 5 यसरी लेख्छौँ, प्लस 5लाई चाहिँ हामीले टुक्राउन मिल्दैन, यो जस्ताको तस्तै यत्तिकै होस्। अब हामी के लेख्छौँ भन्दाखेरि यो 5 स्क्वायर भएको हुनाले एउटा 5 बाहिर आउँछ र भित्रको एउटा यो 5 भनेको जस्ताको तस्तै यहाँ हुन्छ। त्यसै गरी माइनस यो 3 स्क्वायरको 3 एउटा बाहिर आउँछ, भित्रको 5 जस्ताको तस्तै प्लस 5 यसरी लेख्ने।
अब यहाँ भनेको सिम्पली तपाईँको एडिसन र सबट्र्याक्सनको कुरा छ। यो 5 छ, यहाँ चाहिँ 1 भएको हुनाले 5 रुट 5 यो गर्दा 6 हुन्छ। 6 माइनस 3 भनेको 3 हुन्छ, 3 रुट 5 यो नै के हो हाम्रो फाइनली एन्सर हो। सो यो तरिकाले यस्तो खालको क्वेसनको चाहिँ हामीले एन्सर निकाल्न सकिन्छ, सिम्प्लिफाई गर्न सकिन्छ। त्यस्तै नम्बर 2 पछाडि हामी नम्बर 3 मा उस्तै उस्तै खालको क्वेसनहरू गर्नेछौँ। यहाँ के छ त भन्दाखेरि यो पनि सिम्प्लिफाई नै हो। 128 छ, यो भनेको 3 भइहाल्छ, प्लस 2 3 54 माइनस 2 रुट 3 250 छ। अब यसलाई हामी फर्स्ट अफ अल भनेको सोलुसन लेखेर सुरु गर्छौँ। हियर लेख्छौँ र क्वेसनमा जे छ त्यही कुरा चाहिँ हामी यो स्टेपमा त्यही लेख्छौँ। 3 128 प्लस 2 3 54 माइनस 2 रुट 3 250। अब यति भइसकेपछि अब हाम्रो ध्यान भनेको चाहिँ यो पार्ट, यो जुन भ्यालुहरू छ त्यो भ्यालुहरूलाई चाहिँ टुक्र्याउने हाम्रो कोसिस हुन्छ। सो फर्स्ट अफ अल हामीले टुक्र्याउँदाखेरि फेरि हाम्रो हुनुपर्ने के छ त भन्दाखेरि कुनै समथिङको भ्यालु चाहिँ पावर 3 चाहिँ ल्याउनु पर्ने हुन्छ यो केसमा। जस्तो हामी के गर्छौँ भन्दाखेरि 128लाई हामी फर्स्ट स्टेपमा 2ले टुक्र्याउँछौँ, यो भनेको 6, यो भनेको 4 64। अनि यसलाई फेरि हामी 64लाई हामीले फेरि टुक्र्याउन खोज्दाखेरि अब हाम्रो ध्यान के हुनुपर्छ भन्दाखेरि यो कुनै समथिङको भ्यालु चाहिँ 3 हो कि होइन भन्ने कुरा बुझ्नु पर्यो। हुन त यो सुरुदेखि नै हामीले सोच्नुपर्छ, जस्तो 128 चाहिँ कुनै समथिङको पावर 3 हो कि होइन, हामीले त्यो चेक गरिसकेपछि होइन भन्ने थाहा पाइसकेपछि हामीले त्यसलाई त्यसको कुन चाहिँले डिभाइड हुन्छ भन्ने कुरा चाहिँ हामीले सोचेर यहाँ 2ले डिभाइड गऱ्यौँ। अब 64 अथवा 64 भनेको चाहिँ कुनै समथिङको पावर चाहिँ 3 हो त भन्दाखेरि डेफिनेटली यो भनेको चाहिँ तपाईँको 4को पावर के हुन्छ, 4को पावर 3 भनेको चाहिँ 64 हुन्छ। त्यसैले अब हामी के लेख्न सक्छौँ भन्दाखेरि यो भनेको पहिला 4ले डिभाइड गर्छौँ, यो भनेको कति हुन्छ भन्दाखेरि 16 हुन्छ। अब यसलाई पनि फेरि हामी 4 अनि यहाँ 4 यसरी लेख्छौँ। सो अब यो के रहेछ त भन्दाखेरि 128 भनेको चाहिँ अब हामी कसरी लेख्न सक्छौँ भन्दाखेरि 2 जस्ताको तस्तै इन्टु 4को पावर 3 यसरी लेख्न सकिन्छ। अब त्यही कुरा चाहिँ हामीले यसमा पनि 54लाई डिभाइड गर्दाखेरि पनि हेर्नुपर्ने हुन्छ, यहाँ 3 भएको हुनाले। जस्तो 54 भनेको कुनै समथिङको पावर 3 हो कि होइन चेक गर्दाखेरि यो हामीले त्यो पाउँदैनौँ। सो त्यसैले हामीले फर्स्ट स्टेपमा भनेको यसलाई 2ले डिभाइड गर्छौँ, यो भनेको 27 हुन्छ, भनेको 27। अब यो 27 चाहिँ कुनै समथिङ भ्यालुको चाहिँ पावर 3 हो कि होइन चेक गर्दाखेरि हामीले त्यो कुरा पाउँछौँ। भनेको यो भनेको 3को पावर 3 हुन्छ। समथिङको भ्यालु भनेको कुनैको भ्यालु पावर 3 हो कि होइन भन्दाखेरि 3 इन्टु 3 इन्टु 3 इन्टु 3 गऱ्यो भने यो भनेको 27 आइपुग्छ, 27 हुन्छ। भनेपछि अब हामीले भनेको यो 3 9 हुन्छ, 3 3। अब यसलाई हामी के लेख्न सक्छौँ भन्दाखेरि 2 इन्टु 3को पावर 3 यसरी लेख्न मिल्छ। अब माइनस 2 जस्ताको तस्तै 3 यहाँ जस्ताको तस्तै लेखिन्छ हामी। अब 250लाई चाहिँ हामी यसरी टुक्र्याउनु पर्यो। 250 कुनै समथिङको पावर 3 हो कि होइन भन्दाखेरि हामी त्यो पाउँदैनौँ पहिला। सो अब यसलाई के गर्ने भन्दाखेरि नियरेस्ट भनेको 2ले हामीले यसलाई डिभाइड गर्दाखेरि फर्स्ट सिस्टममा हामी के पाउँछौँ भन्दाखेरि 250लाई 2ले डिभाइड गर्दाखेरि 125 हुन्छ। अब 125 कुनै समथिङको पावर 3 हो कि होइन भन्दाखेरि डेफिनेटली यो भनेको 5 इन्टु 5 इन्टु 5 हुन्छ, भनेको 5को पावर 3 हुन्छ यो भनेको। अब यसलाई हामी के गर्ने भन्दाखेरि 5 25 हुन्छ, 5 5 5 हुन्छ। अब 2 इन्टु 5को पावर 3 यसरी लेख्न मिल्छ। अब यति लेखिसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि यहाँ 3 छ, यहाँको पावर 3 भएको हुनाले एउटा यो 4 चाहिँ हामीले बाहिर ल्याउँछौँ र बाँकी भित्र जे छ त्यही कुरा लेख्छौँ। त्यो भनेको 2 छ, यहाँको पावर भनेको 3 जस्ताको तस्तै हुन्छ। सो त्यसै गरी भनेको हामी 2 फर्स्ट स्टेपमा जस्ताको तस्तै लेख्छौँ। 3 को पावर 3 भएको हुनाले हामी एउटा 3 बाहिर ल्याउँछौँ, यहाँ 3 नै हुन्छ, यहाँ 2 हुन्छ। त्यसै गरी भनेको 2 जस्ताको तस्तै हुन्छ इन्टु यो भनेको 5 को पावर 3 छ, हामी 5 बाहिर ल्याउँछौँ, 3 हुन्छ, यहाँ 2 चाहिँ यसरी लेखिन्छ। अब त्यस 4 जस्ताको तस्तै 3 2 प्लस 2 र 3 मल्टिप्लाई गर्दाखेरि 6 हुन्छ, 2 हुन्छ, 3 माइनस 2 र 5 मल्टिप्लाई गर्दाखेरि 10 हुन्छ, 2 हुन्छ, यहाँ 3 हुन्छ। सो अब यहाँ हेर्दाखेरि के छ त भन्दाखेरि यहाँ सबैमा 2 छ, रुट 2 छ, पावर 3 भएको हुनाले अब सिम्पली हामी एडिसन र सब्ट्र्याक्सनमा जान्छौँ। 4 र 6 जोड्दाखेरि 10 हुन्छ, 10मा 10 हुँदाखेरि के हुन्छ, यो त डेफिनेटली 0 हुन्छ। यो नै हाम्रो एन्सर हो। अझ हामीले एक स्टेप लेख्दाखेरि अब के गर्नुहोस् भन्दाखेरि अझ भनेको 3 माइनस 10 2 3 यति गऱ्यो भने चाहिँ अझ अलिकति स्ट्यान्डर्ड हुन्छ भनौँ न। त्यसरी हामीले यस्तो खालको क्वेसनको चाहिँ सिम्प्लिफाई गर्न सकिन्छ। सो नम्बर 3 पछाडि नम्बर 4 मा म तपाईँलाई लैजान्छु। नम्बर 4 मा पनि सिम्प्लिफाई नै छ। सिम्प्लिफाई भनेको छ रुट 3 प्लस 1 छ, रुट 3 माइनस 1 छ। अब हामीले योभन्दा अगाडि चाहिँ सिम्पल खालको थियो भने यो अलिकति नबुझेर सुरुमा चाहिँ अलिकति कम्प्लेक्स जस्तो देखिन्छ, यद्यपि यो पनि एकदमै सजिलो छ। फर्स्ट स्टेपमा तपाईँ सोलुसन लेख्नुहोस् र त्यस पछाडि हामी हियर लेख्नुहोस् र यो हियर लेखिसकेपछि अब तपाईँ के गर्नुहोस् भन्दाखेरि क्वेसनमा जे छ त्यही कुरा चाहिँ लेख्नुहोस्, रुट 3 माइनस 1। अब यस पछाडि भनेको equal to root 3 plus 1 root 3 minus 1। अब तपाईँले के गर्नुहोस् भन्दाखेरि इन्टु यहाँ तपाईँले फोकस गर्नुहोस्, रुट 3 माइनस 1 छ भने हामीले तलमाथि के गर्ने भन्दाखेरि रुट 3 प्लस 1 रुट 3 प्लस 1ले चाहिँ हामीले तलमाथि यसरी डिभाइड गर्ने र यो कुरा चाहिँ तपाईँले भुल्नु भएन। यो तल जे छ त्यसको ठ्याक्क साइन परिवर्तन गरेर हामीले तलमाथि यसरी मल्टिप्लाई गर्नुपर्छ। सो यसो गर्दाखेरि अब हामीले के पायो भन्दाखेरि रुट 3 प्लस 1 छ, यहाँ पनि रुट 3 प्लस 1 छ भनेपछि अब हामीले यसलाई कसरी लेख्न सकिन्छ भन्दाखेरि रुट 3 प्लस 1 को होल स्क्वायर लेख्न सकिन्छ। अब यसमा भनेको तपाईँको रुट 3 माइनस 1 छ, रुट 3 प्लस 1 छ भनेको यसमा तपाईँले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि ए स्क्वायर माइनस बी स्क्वायरको जुन फर्मुला छ ए प्लस बी, त्यसै गरी ए माइनस बी, यो फर्मुला चाहिँ तपाईँले भुल्नु भएन। तपाईँले योभन्दा अगाडिको भिडियोहरूमा हेरिसक्नु भएको छ कि हुन त यो 9तिर 8तिर पनि तपाईँले सिकेर आइसक्नु भएको छ यो फर्मुलाको बारेमा। यो फर्मुला तपाईँले बुझ्नुपर्ने हुन्छ। भनेपछि अब A plus B A minus B छ भने हामीले ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा चाहिँ यसलाई लेख्नुपर्ने हुन्छ। सो ए स्क्वायरको फर्ममा लेख्दाखेरि हामीले के लेख्न सक्छौँ भन्दाखेरि रुट 3 को होल स्क्वायर लेख्न सक्छौँ, माइनस बी स्क्वायर भनेको 1 को यसरी स्क्वायर लेख्न सक्छौँ। अब यति लेखिसकेपछि अर्को स्टेपमा हामी के गर्छौँ भन्दाखेरि यो रुट 3 प्लस 1 को होल स्क्वायर भनेको तपाईँलाई थाहा छँदैछ, यो भनेको ए प्लस बीको होल स्क्वायरको फर्ममा चाहिँ गएको छ। अब के हो त ए प्लस बीको होल स्क्वायर भनेको तपाईँलाई थाहा छँदैछ, A square plus 2ab plus B square. अब ए स्क्वायर भनेको के हो त भन्दाखेरि root 3 square plus 2 a भनेको के छ रुट 3। अब डट म लेख्छु, यो यसो इन्टुको रूपमा बुझ्नु होला। बी भनेको 1 यसरी लेख्नुहोस्, प्लस बी स्क्वायर भनेको 1 स्क्वायर। अब त्यसो रुट 3 को होल स्क्वायर भनेको चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि यो स्क्वायरले गर्दाखेरि चाहिँ यो रुट चाहिँ क्यान्सल हुन्छ, भनेपछि हामीले 3 मात्र लेख्नुपर्ने हुन्छ, माइनस 1 स्क्वायर भनेको 1 नै हुन्छ। अब रुट 3 को होल स्क्वायर भनेको 3 मात्र हुन्छ, plus 2 root 3 plus 1, 3 minus 1 भनेको 2 हुन्छ। अब 3 प्लस 1 भनेको 4 भइहाल्यो, प्लस 2 जस्ताको तस्तै, यहाँ 2 जस्ताको तस्तै। अब यसमा हामीले के गर्ने भन्दाखेरि माथिल्लो यसमा हेर्दाखेरि हामीले 2 कमन लिन मिल्छ, भनेपछि 2 प्लस 2 बाहिर आइसकेको छ, बाँकी रह्यो 3 मात्र रहन्छ, डिभाइड 2 हुन्छ। यो 2 ले यो 2 क्यान्सल गर्छ, फाइनली 2 प्लस रुट 3 हामीले लेखिन्छ। अब हामीले यो भन्दा चाहिँ यसलाई सिम्प्लिफाई गर्न चाहिँ मिल्दैन अथवा सक्दैन भनौँ, त्यसैले हामीले के गर्छौँ भन्दाखेरि यसैलाई चाहिँ एन्सरको रूपमा चाहिँ लेखिन्छ। सो यस्तो खालको कुरामा चाहिँ तपाईँले भुल्न नहुने अथवा सम्झिनुपर्ने कुरा के हो भने यस्तो क्वेसन आयो भने चाहिँ यहाँ तल के छ भन्ने कुरा हेर्नु पर्यो अनि यहाँ चाहिँ साइन चेन्ज गरेर हामीले तल माथि यसरी मल्टिप्लाई गर्नुपर्छ र यसरी हामीले गर्दाखेरि फाइनल्ली एन्सर आउँछ। र यसमा सम्झिनुपर्ने दुईवटा फर्मुला तपाईँलाई थाहा छँदैछ, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला, ए प्लस बीको होल स्क्वायरको फर्मुला। यति कुरा तपाईँले बुझ्नुभयो भने यस्तो क्वेसन जसरी सोध्यो भने तपाईँले इजिली गर्न सक्नुहुन्छ, इजिली सिम्प्लिफाई गर्न सक्नुहुन्छ। सो नम्बर 4 पछाडि म तपाईँलाई नम्बर 5 मा चाहिँ केन्द्रित गर्छु। क्वेसन यस्तो खालको छ। नम्बर 5 मा चाहिँ 1, यो पनि सिम्प्लिफाई नै हो, 1 डिभाइडेड 1 प्लस रुट 2 प्लस रुट 3 छ। अब यो कसरी गर्ने भन्दाखेरि यो पनि एकदमै सिम्पल छ। जस्तो योभन्दा अगाडिको जुन हामीले गरेका थियौँ नम्बर 4 मा, यही तरिकालाई चाहिँ हामीले फलो गर्नुपर्ने हुन्छ यसमा पनि। सो फर्स्ट अफ अल भनेको हामी सोलुसन लेख्छौँ, यसलाई हियर लेखेर क्वेसनमा जे छ त्यही कुरा चाहिँ हामी लेख्छौँ, 1 प्लस रुट 2 प्लस रुट 3। अब यस्तो भइसकेपछि अब हामीले के गर्ने त यो भन्दाखेरि, जस्तो योभन्दा अगाडि मैले तलमाथि चाहिँ मल्टिप्लाई गर्ने भन्ने कुरा चाहिँ तपाईँलाई बताएको थियो। अब यसमा हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि यो दुईटालाई चाहिँ हामीले विचार गर्नु पर्यो। जस्तो अगाडिको दुईटालाई र पछाडिलाई चाहिँ यसरी मिलाएर लेख्नु पर्यो कि 1 प्लस रुट 2लाई यसरी ब्राकेटमा राखौँ, प्लस रुट 3 यस्तो हुन्छ, यसरी क्लोज गरौँ। अब हामी के गर्छौँ भन्दाखेरि 1 प्लस रुट 2 जस्ताको तस्तै, अब यहाँ प्लस भएको हुनाले यहाँ हामी माइनस लेख्छौँ रुट 3। अब यसरी क्लोज गरौँ। अब यहाँ पनि त्यही गरौँ, 1 प्लस रुट 2 माइनस रुट 3। अब यति यो पछाडि अब हामीले के गर्ने भन्दाखेरि माथिकोलाई हामी जस्ताको तस्तै लेख्छौँ, 1 प्लस रुट 2 माइनस रुट 3 यसरी लेख्छौँ। अब तलको केसलाई हामी के गर्छौँ भन्दाखेरि यति पार्टलाई हामीले एज ए को रूपमा, यति पार्टलाई एज अ बी को रूपमा चाहिँ हामी कन्सिडर गर्छौँ। तपाईँले एक्जाममा चाहिँ यसरी एबी भनेर छुट्याउनु पर्दैन, मैले तपाईँलाई जस्ट सजिलोको लागि मात्र यो भनेको हो। एज अ ए, यो भनेको एज अ बी को रूपमा। अब यहाँ के भयो त भन्दाखेरि A plus B A minus B को फर्ममा चाहिँ गइसकेको छ। अब तपाईँलाई थाहा छँदैछ A square minus B square भनेको चाहिँ A plus B A minus B हुन्छ भन्ने कुरा। सो अब A plus B A minus B भएको हुनाले अब ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। ए स्क्वायर भनेको ए को रूपमा चाहिँ के छ त भन्दाखेरि 1 प्लस रुट 2 छ, यसको होल स्क्वायर हुन्छ, माइनस बी भनेको के छ रुट 3 को होल स्क्वायर, यसरी हामीले लेखिन्छ। अब यसलाई यसरी ब्राकेटले क्लोज गरे पनि हुन्छ, नगरे पनि केही फरक पर्दैन। अब इक्वल टु यहीँ लेख्छु म। अब माथिको यो स्टेपमा जस्ताको तस्तै माइनस रुट 3। अब यो भनेको ए प्लस बीको होल स्क्वायरको रूपमा चाहिँ कन्भर्ट भइसकेको छ। ए प्लस बीको होल स्क्वायर भनेको तपाईँलाई थाहा छँदैछ A square plus 2ab plus B square हुन्छ भनेर। सो अब ए स्क्वायर भनेको यहाँ के छ त भन्दाखेरि एज अ 1 को रूपमा चाहिँ हामी लेख्न सक्छौँ 1 square plus 2 into 1 into B भनेको रुट 2 प्लस बी स्क्वायर भनेको चाहिँ रुट 2 को होल स्क्वायर यसरी लेख्छौँ। अब यो माइनसको जस्ताको तस्तै यो रुट 3 स्क्वायर भनेको चाहिँ हामी 3 यसरी लेख्छौँ। अब equal to 1 plus root 2 minus root 3 जस्ताको तस्तै लेख्छु।
त्यसै गरी भनेको तल के छ त भन्दाखेरि 1 plus 2 root 2 plus 2 minus 3। अब यो भनेको के हो त भन्दाखेरि अब यहाँबाट सुरु गर्छु। 1 plus root 2 minus root 3। अब यहाँ 1 छ 2 छ भनेको 3 भइहाल्यो हैन। अब यो माइनस 3 भनेको चाहिँ यो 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 क्यान्सल हुन्छ, बाँकी रह्यो हाम्रो 2 रुट 2 हुन्छ। अब यो भन्दा हामीले गर्ने के हो त भन्दाखेरि सामान्यतया हामीले यस्तो क्वेसनमा चाहिँ हामीले तल रुट हुने गरी चाहिँ हामी त्यतिकै छोड्दैनौँ। त्यसैले हामीले के गर्ने भन्दाखेरि तलको रुट हटाउनको लागि चाहिँ तलमाथि यहाँ जे छ त्यही कुराले चाहिँ हामीले मल्टिप्लाई गर्छौँ, रुट 2 त्यसै गरी रुट 2। अब यसो गर्दाखेरि अब हामीले के लेख्न सक्छौँ भन्दाखेरि यो रुट 2ले यो यतिलाई हामी मल्टिप्लाई गर्छौँ भने 1लाई मल्टिप्लाई गर्दाखेरि हामीले रुट 2 नै लेख्न सकिन्छ। अब यो 2लाई मल्टिप्लाई गर्दाखेरि के हुन्छ भन्दाखेरि डाइरेक्ट रूपमा तपाईँले 2 मात्र लेख्न पनि सक्नुहुन्छ हैन। किन भन्दाखेरि जस्तो रुट 2 इन्टु रुट 2 भनेको 2 यसरी लेख्न सकिन्छ। सो अब यो रुट 2ले यो रुट 3लाई मल्टिप्लाई गर्दाखेरि माइनस रुट 6 हुन्छ, 3 र 2। अब यो के हुन्छ भन्दाखेरि 2 पहिला जस्ताको तस्तै लेख्ने हो हैन। अब यहाँ रुट 2 इन्टु रुट 2 भनेको रुट हट्छ, 2 मात्र लेखिन्छ। फाइनल्ली भनेको हामी के लेख्न सक्छौँ भन्दाखेरि root 2 plus 2 minus root 6 divided 2 into 2 भनेको 4 हुन्छ। यो नै हाम्रो एन्सर हो। सो यसरी यस्तो खालको क्वेसनको चाहिँ हामीले एन्सर निकाल्न सकिन्छ। यो अलिकति हेर्दाखेरि अलिकति कम्प्लेक्स खालको छ, तर तपाईँले रुलहरू अनि त्यसै गरी फर्मुलाहरू चाहिँ एप्लाई गर्दै जानु भइसकेपछि एकदमै सजिलो हुन्छ। यो पनि यस्तो खालको दुई चारवटा क्वेसन तपाईँले प्र्याक्टिस गर्नुभयो भने यो जुन 2 मार्क्समा सोध्ने खालको क्वेसनहरू चाहिँ तपाईँले इजिली एन्सर निकाल्न सक्नुहुन्छ, इजिली सिम्प्लिफाई गर्न सक्नुहुन्छ। सो तपाईँले बुकमा पनि धेरै यस्तो खालको क्वेसनहरू तपाईँले हेर्नुहोस् अनि प्र्याक्टिस बुकहरूतिर पनि हेर्नुहोस् र त्यसमा कुनै त्यस्तो अप्ठ्यारो अलिकति गाह्रो खालको क्वेसन पऱ्यो भने तपाईँले कमेन्टमा तपाईँले छोड्न सक्नुहुन्छ, कमेन्टमा लेख्न सक्नुहुन्छ क्वेसनहरू यो चाहिँ गाह्रो भयो भनेर तपाईँले लेख्नुभयो भने त्यसको लागि म तपाईँले डेडिकेटेड नेक्स्ट भिडियोहरू चाहिँ बनाउनेछु। Thank you.